तपाईँले भोलि हुने कुराको प्रकाश आज पाउन सुरु गर्नुहुन्छ। तपाईँसित जब प्रभु तपाईँसित बोल्दै गरेको हुन्छ, मैले यो गर्नुपर्छ, वास्तवमा त्यो तपाईँले आज देखेको होइन, कुन देख्दैछ? भोलि देख्दैछ है त। अनि तपाईँलाई के हुन्छ भने मैले यो कुरा गर्नुपर्छ, म यो भित्र पस्नुपर्छ, यसो हेर्दाखेरि मिलेकै छैन कुनै पनि कुरा। तर तपाईँले त्यो प्रकाशलाई हेर्दै गर्दाखेरि नि गर्नुपर्छ, यो घटना घट्नुपर्छ, मैले पाइला चाल्नुपर्छ भने जब देख्छ नि, परमेश्वर तपाईँसित बोलेको अरूले देखेको छैन, किनकि उनीहरू अँध्यारोभित्र छ। तर परमेश्वरको महिमा चाहिँ तपाईँमाथि के हुनुहुँदैछ? चम्कनु हुँदैछ। तपाईँले देख्दैछ है। उज्यालो देख्न जरुरी छ, प्रकाशलाई देख्न जरुरी छ। परमेश्वर बोल्नुहुन्छ है त, मिनिस्ट्रीको बारेमा बोल्नुहुन्छ, परिवारको बारेमा बोल्नुहुन्छ, जीवनको बारेमा परमेश्वर बोल्नुहुन्छ। अरूले देखेको हुँदैन, तर तपाईँले देख्नुहुन्छ। अनि तपाईँले त्यो गर्नका लागि जसै पाइला चाल्नुहुन्छ, बाइबलले के भन्छ? उहाँको महिमा तँमाथि प्रकट हुनेछ। घोर अन्धकारले पृथ्वीलाई ढाकेको हुन्छ, तर परमेश्वरको महिमा चाहिँ तपाईँमाथि देखा परेको हुन्छ, प्रकट हुन्छ भनेको छ है त। तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ his glory will be seen upon you. Nepali भाषाको बाइबलले चाहिँ प्रकट हुनेछ भन्छ। इङ्ग्लिस भाषाको बाइबलले चाहिँ तँमा परमेश्वरको महिमा देखिनेछ, देखिनेछ भन्नुहोस् न। जो पनि तपाईँ परमेश्वरको वचनको प्रकाशलाई भेटाउनुहुन्छ, सत्यतालाई भेटाउनुहुन्छ, अनि त्यसमा जब तपाईँ जिउन सुरु गर्नुहुन्छ, त्यसलाई आज्ञा पालनको रूपमा गर्न एक्सन स्टेप जब चाल्नुहुन्छ नि, अरू मान्छेले यसो हेर्दाखेरि नि के देख्छ? तपाईँमा परमेश्वरको महिमा आएर बसेको देख्छ। परमेश्वरको महिमा चाहिँ तपाईँले देख्ने कुरा होइन। तपाईँमा महिमा छ भने कसले देख्छ भन्नुहोस् त? अरू मान्छेले देख्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि युसफलाई बेचेर पठाएको छ, उसको दाजुहरूले कमारा बनाएर अन्याय गरेर बेचेर पठाएको छ। पोतिफरको घरमा पुग्यो, कमाराको रूपमा उसले काम गर्न सुरु गर्यो। तर बाइबलले साह्रो मजाको के भन्छ भनेदेखि नि, परमेश्वर युसफको साथमा हुनुहुन्थ्यो। हेर्नुहोस् है त, अब युसफको साथमा हुनुहुन्थ्यो भन्ने भन्दा अगाडि चाहिँ तपाईँले के पाउनुहुन्छ? युसफले परमेश्वरबाट प्रकाश पाएका थिए। प्रकाश के को रूपमा पाएका थिए? राति सुतिराखेको बेलामा गहुँ काट्दै रहेछ उनीहरूको डल्लै परिवारले नै, भरे त उसको बिटा यसो ठाडो भयो, अनि उसको दाजुहरूको 11 दाजुभाइहरूको 11वटा बिटा र बाबुआमाले काटेको गहुँको बिटा ल्याएर उसको बिटालाई ढोक्यो। उसले अर्को रात अर्को सपना देखेको छ, 11वटा तारा र सूर्य र चन्द्रले उसलाई ढोक्दै गरेको। प्रकाश भन्नुहोस् न, देख्दैछ उसले केही कुरा। उसले बिहानै गएर बताइ त हाल्यो। त्यो बताउनुको मतलब के हो भनेदेखि नि उसले पत्यायो त्यसलाई। आमेन भन्नुहोस् न। बाउले पत्याएन, दाजुहरूले पत्याएन, तर उसले नि एक्साइटेड गरेर कसलाई भनौँ कसलाई भनौँ भएको चाहिँ उसले त्यसलाई पत्यायो, उसले त्यसलाई समात्यो। तर त्यो समातेको कारणले गर्दा सतावट सुरु भयो, ऊ कमारा भएर बेचिनु पर्यो। तर उसले नि त्यो प्रकाशलाई हराएको थिएन। म अहिले त कमारा छु, तर परमेश्वरले मलाई के भनेको छ? सबैले मलाई ढोग्नेछ, एक दिन म एउटा सबैले ढोक्ने ठाउँमा पुग्छु, अख्तियारको ठाउँमा। उसले पत्याइराखेको छ, उसलाई बेचियो अनि पोतिफरको घरमा लगियो। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, युसफले पोतिफरको घरमा गएर जब काम गर्न सुरु गर्यो नि, युसफले जुनै पनि काम समात्यो नि, यस्तो मौलायो, यस्तो मौलायो, उसलाई झाडु लाउने काम पायो होला सुरुमा चाहिँ। तर मालिकले अलिक दिनमा के देख्यो? झाडु त अरूले नै लाउँथ्यो, तर यसले झाडु लाउँदाखेरि चाहिँ नि समथिङ is different. परमेश्वरको महिमा चाहिँ तपाईँमा छ भने देख्छै देख्छ मान्छेले। महिमा भनेर देख्दैन, तर केही चाहिँ देख्छ। आमेन भन्नुहोस् न। केही चाहिँ देख्छ है त, तपाईँले गरेको काममा फरक देख्छ। त्यो फरक चाहिँ तपाईँको स्किलले ल्याएको होइन, परमेश्वरको महिमा आएर त्यहाँ बसेको छ। अनि his glory will be seen upon you भन्छ। परमेश्वरको महिमा चाहिँ तँमाथि देखा पर्नेछ। जब पनि तपाईँ प्रकाशमा उभ्नुहुन्छ नि, परमेश्वरको महिमा चाहिँ तपाईँको जीवनमा देखा पर्छ। मैले तपाईँलाई पहिलो कुरा के बताएँ भनेदेखि, प्रकाशलाई तपाईँले देख्न मात्र होइन, त्यसभित्र पस्न जरुरी छ, पहिला चाल्नु। दोस्रो कुरा म तपाईँलाई यहाँ के बताउँदैछु भनेदेखि, परमेश्वरको प्रकाशलाई लिएर जसै तपाईँ उभ्नुहुन्छ र आज्ञा पालन गर्ने मान्छे मात्र बन्नुहुन्छ, एक दुई दिन त कसैले नदेख्ला, तर तपाईँले परमेश्वरको प्रकाशलाई चाहिँ जिउन चाहिँ सुरु गर्नुहोस्। तपाईँ भिडमा लुकेर बस्न सक्नुहुन्न। तपाईँको टाउकोमा झिलिक्क बत्ती बलेको जस्तो हुन्छ। यो कोठामा नि कसैको टाउकोमा एउटा बत्ती राखिदियो भने तपाईँले त्यो माइनभित्र पस्ने बत्ती देख्नु भएको छ? यहाँनिर यस्तो बत्ती हुन्छ नि, के भन्छ हौ त्यसलाई? त्यो लाइटको नाम थाहा छैन, यस्तो बेल्टले बाँध्ने यहाँ बत्ती हुन्छ नि, हजुर।
तपाईँले त्यो बाँधेर आउनु भएको छ, मान्छेले नोटिस नगर्ला त्यहाँ बसिराखेको बेलामा, तर मैले वचन बोल्दै गएँ तपाईँले चाल नपाइकन यसो गरेर ठ्याक्कै बत्ती बाल्यो भने के हुन्छ? यो भिडको बिचमा नि त्यो बत्तीले गर्दा तपाईँ के हुनुहुन्छ? उज्यालो देखा परिहाल्छ, अपुइ भनेर मान्छेले देखिहाल्छ है तपाईँलाई। परमेश्वरको प्रकाशलाई जसो तपाईँ समात्नुहुन्छ र जिउन सुरु गर्नुहुन्छ, त्यसले तपाईँलाई भिडको बिचमा पनि देखिने बनाउँदछ। हेर्नुहोस् है, दाउद चाहिँ नि 8जना दाजुभाइहरूको लाइनमा चाहिँ 7जनाको पछाडि हो, र पनि त्यो भिडमा नि परमेश्वरले उसलाई देख्ने बनाएको छ। युसुफ पनि ओझेल भएको छैन। याद राख्नुहोस्, परमेश्वरको महिमा तपाईँले बोकेर चाहिँ हिँड्दै हुनुहुन्छ, प्रकाशमा पाइला चाहिँ चाल्नुहुन्छ भने यसले तपाईँलाई भिडको बिचमा देख्ने बनाउँदछ। युसुफले त्यो घर बढाल्दै गर्दा, बाइबलमा घर बढाल्यो भनेको छैन है, तर त्यस्तै त्यस्तै कुराहरू छ। युसुफले जे पनि गर्यो त्यसैमा उन्नति आयो भन्छ। सो घर त अरूले नै बढाल्थ्यो, तर यस्तो त हुन्थेन। यसले बढाल्दाखेरि के चाहिँ भिन्नता आयो? मालिकले उसलाई के भन्यो होला? आजदेखि घर नबढाल्नु, यसो गर्नु, किचन सम्हाल्नु। प्रमोसन भन्नुहोस् न, प्रमोसन भयो त उसको बढाल्नेदेखि किचनमा पस्ने भयो होला है त। अनि उसले किचनलाई म्यानेज गर्न सुरु गर्यो। एक साल जस्तो किचन म्यानेज गर्दाखेरि मालिकले के चाल पायो? किचन त योभन्दा अगाडि अरूले पनि म्यानेज गरेको थियो, तर यसको हातमा किचन पर्दाखेरि किचनको अनुहार बदल्यो। खाना पनि मिठो, पैसा पनि मजाले म्यानेज हुँदैछ, किचनको अनुहार नै बदल्यो। Something is different about this person. यो मान्छेमा चाहिँ केही कुरा चाहिँ अरूभन्दा के छ? भिन्नै छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरको महिमा चाहिँ देखा पर्ने कुरा हो भन्नुहोस् न, लुकेर बस्न सक्दैन भन्नुहोस् न। जो पनि तपाईँले परमेश्वरको प्रकाशलाई पाउनुहुन्छ र प्रकाशलाई समात्नुहुन्छ, प्रकाशले चाहिँ आफ्नो साथमा परमेश्वरको महिमालाई लिएर आएको हुन्छ। अनि जसै तपाईँले त्यो प्रकाशलाई आज्ञाकारिताको साथमा जिउन चाहिँ सुरु गर्नुहोस्, आजै नदेख्ला, भोलि नदेख्ला, तर ढिलो छिटो कसैले चाहिँ नोटिस गर्छ। पोतिफरले यसो नोटिस गर्यो, किचन यसको लागि साह्रो सानो भयो, आइज किचन छोड्दै अरूले गरोस्, म तँलाई चाहिँ मेरो सबै बिजनेसहरूमाथि चाहिँ ओभरअल जेनरल म्यानेजर बनाउँछु भने है त। अनि त्यो घरमा नि एउटा झाडु लाउनका लागि वर्षौँ अगाडि पसेको कमारा चाहिँ केही वर्ष बित्दा नबित्दा चाहिँ उसको मालिकभन्दा एक दर्जा तलको चाहिँ जेनरल म्यानेजर भएको थियो, किनकि उसको जीवनमा नि महिमालाई नोटिस गर्दैछ। परमेश्वरको प्रकाशलाई जब तपाईँले लिएर जिउन सुरु गर्नुहुन्छ, त्यो आज्ञाकारिताका साथमा तपाईँले त्यसलाई ट्रान्सलेट जब गर्न सुरु गर्नुहुन्छ, देख्छ है त। उत्पत्ति 39:2 र 3 पदमा लेखेको छ, परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्नो मिश्री मालिकको घरमा बस्थे, तिनको मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको सबै कुरामा परमप्रभुले उन्नति गराउनु भएको देखे। देखे भन्नुहोस् न सबैले, देखे भन्नुहोस् न। बाइबलले साह्रो मजाले भन्छ, मालिकले के गर्यो अरे? देखे। देखे भन्नुहोस् न। अघि यसैमा पढेको वचनले के भन्छ? His glory will be seen upon you. तब परमेश्वरको महिमा भएको चाहिँ मान्छेले देख्छै देख्छ। तब मिनिस्ट्रीमा हो भने देख्छ, तपाईँलाई बोलाउन सुरु गर्छ। तपाईँ कम्पनीको मान्छे हो भने पनि कसरी देख्छ र तपाईँको प्रमोसन आउन सुरु हुन्छ। तपाईँ अरू नै काम गर्ने मान्छे, इभन चर्चभित्र किचन नै चलाउने मान्छे हो भने पनि सबैले देख्छ अनि तपाईँलाई खोज्न सुरु गर्छ। तपाईँ लुक्नु सक्नुहुन्न। यसो त परमेश्वरको महिमा चाहिँ के हुने कुरा हो भनेदेखि देख्ने कुरा हो। मेरो समय सक्दैछ, म झट्टै तेस्रोमा गइहाल्छु। ल, तेस्रो कुरामा अब जान्छौँ है त। तेस्रो कुरा चाहिँ के हो भनेदेखि साह्रो मजाको कुरा छ, साह्रो मजाको कुरा छ। यशैया 60 को अब अघि पढ्यौँ 1 र 2, 3 र 4 जाउँ है त। अब 3 र 4 चाहिँ के लेखेको छ? जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउँछ। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन्, तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छ। जब तपाईँले परमेश्वरको प्रकाशलाई देख्योपछि नि गर्नको लागि पहिला चाल्नुहुन्छ, परमेश्वरको महिमा आएर तपाईँमा बस्दछ, यसले तपाईँलाई देखिने तुल्याउँदछ। अब तेस्रो कुरा चाहिँ के हो भनेदेखि नि, मान्छे तपाईँतर्फ आकर्षित हुन सुरु हुन्छ।
मान्छे जहिले पनि नि परमेश्वरको महिमा जहाँ आएर बसेको छ त्यो ठाउँमा चाहिँ जसरी गुलियो भएको ठाउँमा नि मौरी चाहिँ के हुन्छ, चारतिरबाट खिचेर आउँदछ। महिमा बोक्ने चर्च, महिमा बोक्ने मान्छे हो भनेदेखि तपाईँले नि आओ हेर आओ हेर भन्नु पर्दैन, मान्छेले तपाईँलाई खोज्नु सुरु गर्छ। मान्छे तपाईँतर्फ आकर्षित भएर आउँदछ, किनभने उनीहरूले त्यहाँ केही कुरा चाहिँ के गर्दैछ, देख्दैछ। यहाँ साह्रो मजाको के लेखेको छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ। र त उठेर प्रकाशमान चाहिँ भइस् भनेदेखि देश देशबाट जाति जाति चाहिँ तँलाई खोज्दै आउने छ, खोजेर आउँछ भन्नुहोस् न। यो चाहिँ इजरायलको बारेमा भनिएको। इजरायल चाहिँ त परमेश्वर प्रकाशमा कसरी बोल्नुभयो, लिखित वचनद्वारा बोल्नुभयो व्यवस्थाको पुस्तकबाट। आजको दिन पनि इजरायल देशमा नि तोरा पढिन्छ। तोरा भनेको चाहिँ मोसाको 5वटा किताब हो, पेन्टाट्युक पनि भन्छ, तोरा पनि भन्छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको किताब आज पनि पढिन्छ। हुन त प्रभुलाई पाएको छैन उनीहरूले। अनि परमेश्वर इजरायलसित कसरी चाहिँ बोल्नुभयो भन्दा एउटा चाहिँ वचनद्वारा बोल्नुभयो, अर्को चाहिँ अगमवक्ताद्वारा बोल्नुभयो। तर इजरायली अगमवक्ता र वचनद्वारा आउँदै गरेको प्रकाशलाई जसै समाते नि परमेश्वर त्यो जमानाका इजरायललाई पुनर्स्थापना गर्न सुरु गर्नुभयो। अनि आजको दिन पनि त्यो अगमबानी पुरा भइराखेको छ। तपाईँलाई थाहा छ इजरायल सानो देश, तर पनि अमेरिका जस्तो देश चाहिँ त्यहाँ नगइकन कामै चल्दैन। तपाईँलाई थाहा छ अमेरिका चाहिँ इजरायलमाथि कति चाहिँ डिपेन्डेन्ट छ भन्ने कुरा। अमेरिकाले चलाउँदै गरेको डिफेन्स टेक्नोलोजीहरूमा नि आधाभन्दा बढी चाहिँ कहाँबाट आएको हो? हजुर, इजरायलबाट आएको डिफेन्स टेक्नोलोजीहरू हो। अमेरिका र इजरायलको साझा कोलाबोरेसनमा चाहिँ रिसर्च गरेको कुराहरू हो, जो चाहिँ आजको दिन अमेरिका जस्तो देशले चलाइराखेको छ, संसारभरिको देशले चलाइराखेको छ। खिचेर आज पनि इजरायलतर्फ जान्छ। यो चाहिँ इजरायललाई बोलेको कुरा हो है त। तर तपाईँको लागि चाहिँ म शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि नि, परमेश्वरको प्रकाशलाई जब वचनमा देख्नुहुन्छ र गर्नका लागि पाइला चाल्नुहुन्छ नि, मान्छेले तपाईँलाई खोज्न सुरु गर्छ। कम्पनीमा पनि तपाईँलाई मान्छे खोज्दै आउँछ, किन हो कुनै अर्कोमा जानुपर्ने, तर कसकोमा आउँछ? तपाईँकोमा आउँछ। मेरोमा भन्नुहोस् न। तपाईँ चर्च चलाउने मान्छे हुनुहुन्छ भनेदेखि नि अर्काको चर्चबाट फकाएर ल्याउनु पर्दैन, आओ म तिमीलाई यो दिन्छु, सेक्रेटरी बनाउँछु, एल्डर बनाउँछु भन्नु पर्दैन, आफै मान्छे खोज्दै आउँछ। आमेन भन्नुहोस् न। तपाईँ नि किचनको काम गर्ने मान्छे, तपाईँ राम्रो खाना पकाउने मान्छे हो भनेदेखि नि जो पनि जरुरी पर्छ चर्चको मान्छेले त तपाईँलाई खोजेको छ, अरू कसैले नि तपाईँलाई खोज्न सुरु गर्छ। तपाईँले आफ्नो मिनिस्ट्रीको बेस बनाउनु पर्दैन, परमेश्वरको महिमाले नै तपाईँको लागि बेस बनाउन सुरु गर्दछ, निर्माण गर्न सुरु गर्दछ। भिड खिचेर के हुँदछ, आउँदछ। किनभनेदेखि नि उनीहरूले तपाईँमा चाहिँ परमेश्वरको महिमालाई देख्दछ। मैले अघि नै भने, यो चर्चमा जतिपल्ट नि म आएँ झन् बढेको देखेँ, तपाईँहरूलाई झन् बढेको देखेँ। तर म के चाहिँ विश्वास गर्छु भनेदेखि नि यो तपाईँको अन्त होइन। हिजो राति बसेर पास्टर बा, हामी, उहाँ भाइ, हामी बसेर बात मार्दै थियौँ। परमेश्वरले नि एक दिन तपाईँको चर्चलाई यति साह्रो ठुलो बनाउन लाग्नु भएको छ, यहाँनिर स्पेनिसहरू आएर जोडिनेछ, यहाँनिर ब्ल्याक्सहरू आएर जोडिनेछ, व्हाइटहरू पनि आएर जोडिनेछ। तयार हुनुहोस् है त। अहिलेसम्म त तपाईँहरू नेपाली भाषाको चर्चमा मात्र कम्फर्टेबल हुनुहुन्छ, तर यो चर्चले नि स्ट्र्याटेजी मात्र होइन, परमेश्वरको महिमालाई होस्ट गर्ने ठाउँ चाहिँ तयार पार्नु चाहिँ भुलेन भनेदेखि नि महिमाले चाहिँ मान्छेलाई खिचेर ल्याउँछ, मान्छेलाई खेद्दाखेरि नजाने भएर आउँदछ। हेर्नुहोस्, मलाई थाहा छैन तपाईँको भविष्य कस्तो हुन्छ, किनकि अहिले नै यो भरेको देख्दैछु, लगभग लगभग यहाँनिर ठाउँ छैन। तपाईँ सेकेन्ड सिफ्टको लागि रेडी हुनुहुन्छ? हजुर हुनुहुन्छ हुनुहुन्न हौ? छौँ भन्नुहोस् न। तपाईँ थर्ड सिफ्टको लागि रेडी हुनुहोस्, किनकि परमेश्वरको महिमा चाहिँ कुनै ठाउँमा आएर बस्यो भने चाहिँ नबढ्नु चाहिँ असम्भव हो, किनकि जाति जाति खिचेर आउँछै आउँछ, मान्छे त्यहाँतर्फ आकर्षित भएर आउँछै आउँछ। किनकि परमेश्वरको वचनले चाहिँ के भन्छ भनेदेखि नि, प्रकाश आएको बेलामा त्यो प्रकाशलाई समातेर उठेस् चाहिँ भनेदेखि परमेश्वर तँलाई देखिने बनाउँछ, अनि तेरो टाउकोमा बसेको यो महिमालाई देख्दा चाहिँ मान्छे खिचेर आउँछ। मान्छेले आउँदाखेरि चाहिँ तपाईँमाथि प्रभुको महिमा देखेर आएँ भन्दैन, किनकि त्यो चाहिँ अख्रिस्टियनले चाहिँ त्यो भन्नु जान्दैन। सुन्नुहोस् है त, यसो त प्रभु नपाएको मान्छे, परिपक्व नभएको मान्छेले तपाईँ त मेरो महिमा बोक्ने मान्छे हो, तपाईँलाई पछ्याउँछु भन्दैन, तर के भन्छ तपाईँलाई थाहा छ? किन हो कुनै तपाईँको वचन सुन्दा नि मलाई सन्चो हुन्छ, आउँ आउँ लाग्छ भन्छ है त। तपाईँसित गफ गर्नु बस्दाखेरि नि के भन्छ? अरूसित बात मार्दाखेरि मलाई केही पनि हुँदैन या झन् भारी भएको जस्तो लाग्छ, तर तपाईँसित त 15 मिनट बात मार्दाखेरि नि कुनै किन मजा लागेर आउँछ। त्यसो भनेको सुन्नुभएको तपाईँहरू कसैले? कम्पनीमा हो भने के भन्छ भने यहाँ अरू पनि स्टाफ आएको थियो, तर तँ चाहिँ के छस् अरूभन्दा भिन्नै छस्। त्यो चाहिँ अक्रिस्चियन भाषामा उनीहरूले के भनेको भन्दा तैँले महिमा बोकेको छस् भनेको, I see God's glory on you भनेको। तर त्यो चाहिँ नन क्रिस्चियन भाषा हो। यसो त जो पनि मान्छेले नि तपाईँमा अरूभन्दा भिन्नै, मिनिस्ट्रीमा अरूभन्दा भिन्नै, चर्चमा अरूभन्दा भिन्नै जब देख्दछ, उनीहरूको जीवनलाई छुएको देख्दछ, उनीहरूको खाँचोलाई पुरा भएको देख्दछ, मान्छे खिचिएर आउँछ। तपाईँले भिड जुटाउनको लागि म्यानिपुलेट गर्नु पर्दैन, हँसाउनु पर्दैन, रुवाउनु पर्दैन, केही दिनु पर्दैन, खेद्दाखेरि पनि नजाने गरिकन आउँछ। अनि मैले तपाईँलाई भने तपाईँ अलरेडी नि यो चर्च भरिएको देख्दैछ, तर तपाईँ नि योभन्दा ठुलो वृद्धिको लागि तयार हुनुहोस्, किनकि महिमामा चाहिँ मान्छे खिचिएर आउँछ। यो चाहिँ चर्चको लागि भन्दैछु है त, तर व्यक्तिगत जीवनमा पनि नि जब तपाईँतर्फ खिचेर आउँछ, बिजनेस तपाईँतर्फ खिचेर आउँछ, मानिस तपाईँतर्फ खिचेर आउँछ, तपाईँको बसले तपाईँमा डिफ्रेन्स देख्न सुरु गर्दछ। किनभने तपाईँले प्रभुबाट पाएको प्रकाशलाई चाहिँ समात्ने र त्यसमा उठ्ने फैसला गर्नुभएको छ। मैले तपाईँलाई तीनवटा कुरा बताएँ, चौथो र अन्तिम कुरा बताउँछु। यहाँ साह्रो मजाको कुरा छ। यो तेस्रो कुरामा के छ भनेदेखि नि, तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू जम्मा भएर तँ कहाँ आउँदैछ। राजाहरू तेरो प्रभातको ज्योतिमा आउँछ अनि जाति जाति तेरो प्रकाशमा। राजाहरू भन्नुहोस् न, अहिलेसम्म त नेपाली चर्च कस्तो छ भन्नुहोस् त, हामी साधारण मान्छे छौँ अनि तपाईँले यहाँनिर माथिल्लो दर्जाको मान्छेहरू के गर्नुभएको छन् आशा गर्नै भएको छैन। तर तयार हुनुहोस्, तपाईँमा जब महिमा चकिलो हुन सुरु हुन्छ नि, प्रभुले सोसाइटीको माथिल्लो दर्जाको मान्छेहरू ल्याउन सुरु गर्नुहुन्छ। याद राख्नुहोस् है त, परमेश्वरले नि तपाईँलाई अमेरिकाको पोलिटिकल सर्कलमा चाहिँ नि हात बलियो भएको मान्छेलाई पनि यो चर्चमा कनेक्ट गर्न चाहनुहुन्छ। अमेरिकाको बिजनेसमा एकदमै गहकिलो गएको मान्छेलाई पनि प्रभुले यो चर्चसित कनेक्ट गर्न चाहनुहुन्छ। कसो चाहिँ हुन्छ होला, तपाईँले नै सेनेटर्सहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो, साइन्टिस्टहरूको लागि प्रार्थना गर्न सुरु गर्नुभयो, या तपाईँहरूभन्दा भिन्नै लेभलको मान्छे। हामीले हाम्रो चर्चमा यो प्रार्थना गऱ्यौँ एक जमानामा, किनकि हाम्रो चर्चमा नि सुरु गर्दाखेरि साधारण मान्छेहरू थिए, यति साह्रो साधारण मान्छेहरू थिए। साधारण मान्छेहरू, अब हाम्रो भाषामा भनौँ भने कुली काम गरेर खाने, बिहान कमाएपछि बेलुका त्यसले चामल लिएर जाने मान्छेहरू थिए। म र मेरो श्रीमतीलाई हरेस पनि लाग्थ्यो। किन हरेस लाग्थ्यो भनेदेखि साधारण गरिब एकदमै माया लाग्दो मान्छेहरू पिकनिक जाउँ भन्दाखेरि नि डल्लै मासु पनि हामीले किनिदिनु पर्ने, चामल पनि हामीले किनिदिनु पर्ने, एक पावा तेलधरि पनि कन्ट्रिब्युट गर्नु नसक्ने गरिब मान्छेहरू थिए। अनि चर्चमा ट्रान्सपोर्ट भएको चाहिँ मै मात्रै थिएँ। ट्रान्सपोर्ट भनेको चाहिँ नि अब चढ्ने एउटा साधन भएको। अनि मेरो चाहिँ के थियो भन्दा गाडी थिएन, स्कुटर थिएन। अनि सबभन्दा धनी मान्छे नै सायद मै त होला स्कुटर भएको मान्छे। अनि त्यस्तो थियौँ। अनि हाम्रो चर्चमा एकजना चाहिँ हुनुहुन्थ्यो एउटा सरकारी काम गर्ने, उसको चाहिँ एउटा सरकारी गाडी थियो, त्यो बाहेक केही पनि थिएन। तर म र मेरो श्रीमतीले के भन्यौँ भनेदेखि नि, प्रभु हामी तपाईँको प्रकाशमा उब्छौँ अनि तपाईँले एक दिन ढिलो छिटो हामी बसेकै ठाउँमा चाहिँ तपाईँले मानिस ल्याउन सुरु गर्नुहुनेछ अनि हामी समाजको अल्गो दर्जाको मान्छेलाई पनि छुन्छौँ भने। अनि एक दिन समय आयो, परमेश्वरले हामीलाई वचन सुन्दै गर्दाखेरि यति स्ट्रङली बोल्नुभयो, प्रकाश भन्नुहोस् न, प्रकाश आउँदै गरेको तपाईँले त्यो मोमेन्ट चाहिँ चिन्नु पऱ्यो है, त्यो डिफाइनिङ मोमेन्ट्सहरू। अनि वचनको बेलामा एक दिन परमेश्वर यति साह्रो स्ट्रङली बोल्नुभयो, व्यवस्था 28 अध्यायबाट, blessed shall you be in the city भनेको छ नि, तँ चाहिँ सहरमा के हुनेछस्, आशिषित हुन्छस्। हामी चाहिँ त्यो पैसा नभएर चाहिँ सहरदेखि टाढो बस्थ्यौँ, एउटा घरमा सेवा लाउँथ्यौँ, 2300 रुपियाँ भाडा थियो। इन्डियाको पैसा 2300 त अब अमेरिकाको कति होला हौ, थाहा छैन कति होला, कसैलाई हिसाब गर्नु आउँछ? हजुर, $50। हजुर, पासोबल $50 पनि होइन, अझै कम्ती हो, किनकि 3500को चाहिँ $50 हुनुपर्ने हो। हेर्नुहोस् है, ती $20-30 अब त्यति थिए घर भाडा, सहरदेखि टाढो, त्यही पनि सस्तो मात्र होइन, त्यो कन्डिसन त्यस्तै थियो। बेसमेन्टमा बिजुली बत्ती कोही बेला नआउने, दिउँसो क्यान्डल बाल्नुपर्ने, मान्छे नदेख्ने, त्यस्तो खालको थियो। टोइलेट गनाउँथ्यो त्यस्तै। त्यस्तोमा चर्च सुरु गऱ्यौँ। एक दिन घर मालिकले घर भाडा बढाएर 2600 बनायो। चर्चको कमिटी डल्लैलाई लिएर, चर्चको लिडरसिपलाई लिएर चाहिँ हामी घर भाडा घटाइ माग्नुको लागि गएको। हामी तिर्नु सक्दैनौँ, यत्रो महँगो नगरिदिनुहोस् भनेर नेगोसिएट गर्दा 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 अन्तमा चाहिँ 2600 बनाएको बेला चाहिँ घटाएर ठिकै छ, 2600 तिर्नु सक्नु हुँदैन भनेदेखि 2400 तिर्नुहोस्, 100 चाहिँ बढाइदिन्छु भनेर 2400 बनायो। अनि त्यसरी हामी चल्थ्यौँ। चर्चको हिसाब किताबको अडिट हुँदाखेरि अडिटरले के भन्यो, तिमीहरूको इन्कम र तिमीहरूको खर्चको बिचमा चाहिँ यति ठुलो ग्याप छ, यही हिसाबले हो भने चाहिँ 10 महिनामा यो चर्च बन्द हुन्छ भनेर राखेर गयो। त्यति साह्रो माया लाग्दो थियो हामी। तर परमेश्वरले के भन्दैछ, Blessed shall you be in this city भन्दैछ। तँ चाहिँ के हुनेछ, सहरमा मौलाउनेछस्, आशिषित हुनेछस्। मलाई त भित्र के हुन्छ, सहरमा जानुपर्छ, सहरमा जानुपर्छ, सहरभित्र जानुपर्छ भन्ने हुँदैछ। 2300 त भाडा तिर्नु हम्मे हम्मे पर्दैछ। सहर बजारभित्र गएर सोधेको त कोही ठाउँ भन्छ 10 बाई 20 को कोठाहरूलाई 1.5 लाख भन्छ, कोही ठाउँ 2 लाख भन्छ। म त नि बिहान प्रेयर वकमा चाहिँ मुख गरेर नि बिल्डिङहरू हेर्दै हिँड्थेँ, मनमा प्रार्थना नै गर्दैछु, यो बिल्डिङ पाए त, यो बिल्डिङ पाए त, यो बिल्डिङ पाए त, यो पाए त भन्ने हुँदै हेर्छ है त। मण्डलीको इन्कम यति साह्रो कम्ती, तर म केही कुरा देख्दैछु। परमेश्वरले भन्दछ सहरभित्र जानुपर्छ। र पनि हामीले 3 साल चाहिँ जाने आँट गरेनौँ। तर प्रेयर वक भएको भएकै भएको भएकै एक दिन त के भयो, एक दुई परिवारहरू मण्डलीमा कन्भर्ट हुन थाल्यो। एउटा परिवार आयो है त मण्डलीमा, प्रभुलाई पायो। मलाई थाहा थिएन सहरमा उनीहरूको बिल्डिङ छ भनेर। प्रभुलाई पाएको 6-7 महिना बादमा पो एक दिन के भन्यो, पास्टर बाउ तपाईँले बजार बिचमा बिल्डिङ खोज्दै हुनुहुन्छ भने हाम्रो बिल्डिङ चलाउने भनेर सोध्यो मलाई नि। के खोज्छस् काना आँखा अपुइ छ तपाईँको छ त अरे। अनि उहाँको त्यो 2 फ्लोर रहेछ माथि, ठुलो छैन सानै छ, तर रनडाउन भनेको चाहिँ उहाँले मेन्टेन गर्नु नसकेर त्यतिकै छोडिदिएको। हामीले त्यो जमानामा पनि 18 लाख खर्च गरेर चाहिँ त्यसलाई के गर्यौँ, रेनोभेट गऱ्यौँ अनि सार्यौँ। तर महिनामा जुन चाहिँ लिज तिर्नु पर्थ्यो नि, त्यो लिजको अमाउन्ट चाहिँ नि चर्चको इन्कमभन्दा के थियो, ठुलो थियो। मलाई एक हप्ता चाहिँ रातभरि निन्द्रा लागेन, कहाँबाट तिर्छु होला भनेर। सार्यौँ, चर्च आधा पनि भरिन्थेन। तर मजाको कुरा चाहिँ के हो भनेदेखि नि, हामीले सेभिङबाट तिर्नु सुरु गऱ्यौँ, किनकि चर्चको इन्कम चाहिँ त्यो बराबर आइपुग्थेन। सेभिङबाट चल्दैछ है त पैसा। तर हुँदै जाँदैछ हुँदै जाँदैछ, 6 महिना बाद चर्च ड्यामै भर्यो। हुन त कोठा यति ठुलो पनि छैन हाम्रो, ड्यामै भर्यो। त्यहाँदेखि के भन्नुहोस् त, अर्को एक सालमा त नि यति बेसी भर्यो, स्टेजमा मान्छे बस्नु सुरु भयो, यहाँ बस्नु सुरु भयो, यहाँ त्यहाँदेखि त बोल्ने वक्ताको खुट्टासम्म मान्छे बस्दैछ। अनि कोही बेला नि एक्साइटेड भएर हात यसो हलाउँदा अनुहारतिर लाग्ने कि यहीँ बसिराखेको छ, यहीँ बसिराखेको छ, यहीँ बसिराखेको छ, नआँटेर है त, नआँटेर भन्नुहोस् न। यो चाहिँ प्रभुको इच्छा हो, ओभरफ्लो चाहिँ परमेश्वरको इच्छा हो। आमेन भन्नुहोस् न। हेर्नुहोस् त, जाति जातिहरू आउँछ भनेको छ। तपाईँले देखेको प्रकाशमा चाहिँ पाइला चाल्ने आँट चाहिँ गर्नु पर्यो। अनुहार कोतार्ने डरै त हात त नहलाइ नै भयो। हेर्नुहोस् है त, अलिकति बेसी त्यो जोसिलो वक्ताहरूले त नि अब हात हल्लाउने ठाउँ पनि थिएन। तल्लो तलामा चाहिँ नानीहरूको क्लास लाग्थ्यो, माथिल्लो तलामा चर्च लाउँथ्यौँ। सानो कोठा छ हाम्रो, साह्रो ठुलो छैन। त्यहाँदेखि हामीले सल्लाह गऱ्यौँ, तल्लो कोठामा पनि लाउँ, नानीहरूको क्लास विक डेजहरूमा लगाउँ, तल लगाउँ। अनि त्यहाँदेखि माथि बस्नेले चाहिँ लाइभ हेर्ने भयो, तल बस्नेले भिडियोमा हेर्ने भयो। तर तल पनि ड्यामै भर्यो। त्यहाँदेखि समय आयो, हामीले के भन्यौँ, दुईवटा लगाउँ, एउटा 10 बजे, एउटा 1 बजे। तर अहिले दुइटै पनि ड्यामै भर्दैछ। अब चाहिँ हाम्रो चर्चमा के भन्छ, अब थर्ड सर्भिस भन्दैछ हामी। आमेन भन्नुहोस् न हौ। जाति जातिहरू चाहिँ खिचेर आउँछ भन्छ। हामी अझै पनि मेगा चर्च भएको छैनौँ, तर हामीले 1000को मार्क चाहिँ निकै अगाडि नै पार गरेको। अब चाहिँ 26वटा लोकेसनहरूमा लाग्छ हाम्रो। अनि उनीहरू एक ठाउँ भेला हुँदाखेरि नि हामी थुप्रो हुन्छौँ, हेर्नुहोस् है त। तर कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरको महिमाले चाहिँ तपाईँलाई देख्ने बनाउँछ। It gives you visibility, यसले तपाईँलाई देख्ने बनाउँछ सरकारको अगाडि। तर मैले तपाईँलाई खास भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखि नि, मलाग्दो मान्छेहरू थियो, तर बिस्तारो मान्छे आउनु थाल्यो, आउनु थाल्यो। डक्टरहरूले नोटिस गर्नु थाल्यो, नर्सहरूले नोटिस गर्नु थाल्यो। तब पत्याउनुहुन्छ फर्स्ट क्लास गभर्मेन्ट अफिसर्सहरू, हेर्नुहोस् त, joint secretary to the government of सिक्किमहरू, एडिसनल सेक्रेटरीहरू, डेपुटी सेक्रेटरीहरू। हाम्रो चर्चमा नि यो दिनहरूमा यसो हेऱ्यौँ भनेदेखि युनिभर्सिटी र कलेजको पिएचडी लेभलको प्रोफेसर्सहरू त नि यति थुप्रो छ। हेर्नुहोस् है, याद राख्नुहोस्, त्यो टाउको ठुलो हुने मान्छेहरूलाई नि धेरैचोटि वचन चाहिँ के लाग्छ भन्नुहोस् त, बुझाउनु गाह्रो, के पत्याउँछ होला भन्छन्, तर केही चाहिँ देख्छ है त उनीहरूले, केही चाहिँ देख्छ। म पिएचडी लेभलको मान्छे होइन, म त्यो लेभलमा पढेको मान्छे पनि होइन, तर जब उनीहरूले महिमालाई देख्छ नि, मल्टिपल पिएचडी भएको, डबल डक्टरेट भएको, पोस्ट डक्टरेट भएको मान्छेहरू चाहिँ नि आएर तपाईँतर्फ आकर्षित हुन सुरु हुन्छ। राजाहरू भन्नुहोस् न, राजाहरूलाई म खिच्न सुरु गर्छु। जाति जातिहरू तेरो प्रकाशमा आउन सुरु हुनेछ। यो चाहिँ तपाईँहरूको चर्चको भविष्य हो। यो चाहिँ तपाईँको व्यक्तिगत जीवनको पनि भविष्य हो। परमेश्वरले तपाईँको परिवारको लागि राखिदिएको, तपाईँको व्यक्तिगत जीवनको लागि राखिदिएको फ्युचर छ नि, अहिले देख्दै गरेको कुराभन्दा कता हो कता ठुलो छ। तर तपाईँले नि त्यो सबै चाहिँ के भित्र देख्नुहुन्छ? उज्यालोभित्र। उज्यालो भन्नुहोस् न, उज्यालोभित्र देख्न सुरु गर्नुहुन्छ। अहिले हामी चर्चको प्रपर्टी किन्ने तर्खरमा छौँ। म जब पनि अमेरिका आउँछु, मेरो मुख नि रसिलो भएर अर्काको प्रपर्टी देख्दा म थुक निल्छु, किन तपाईँहरूको यतै जग्गा उतै जग्गा, पार्किङ लट नै मान्छे हराउने खालको। हाम्रो उता चाहिँ स्क्वायर फिटले किन्नुपर्छ। सिटीभित्र अहिले सस्तो ठाउँहरूमा नै 6,500 रुपियाँ स्क्वायर फिट चल्दैछ। हेर्नुहोस् है, त्यस्तो हिसाबमा किन्नुपर्छ। तर हामीले भर्खर एउटा प्रपर्टी हेरेका छौँ, अनि त्यो लगभग अब सेप्टेम्बरमा त्यो सबै डिल फाइनल हुँदैछ। 2 करोडभन्दा पनि बढी हामीले क्यास दिनुपर्दैछ त्यहाँ चाहिँ, किनकि त्यहाँ चाहिँ 30 वर्षमा लोन छिनाउँछु भन्ने हुँदैन, किनभने कुनै पनि संस्थाले चर्चलाई लोन दिँदैन। लिक्विड पैसा चाहिँ बादमा यो भिडियोमा हटाउँछ, हामी यो कुराहरू भन्दैनौँ। तर हातमा चाहिँ यसो गन्ती गरेर चाहिँ कति करोड पैसा भन्नुहोस् त, 2 करोड पैसा चाहिँ यसो राखेर चाहिँ 4800 स्क्वायर फिटको सिटीभित्रको प्रपर्टीमा हामी अब मुभ हुन लागेका छौँ। एक जमाना थियो 2300 रुपियाँ भाडा चाहिँ 2600 हुँदा चाहिँ घटाइमा गएर 2400मा सेटल हुने मान्छेहरू आज प्रभुले हामीलाई करोडौँको बारेमा सोच्ने बनाउँदै हुनुहुन्छ। याद राख्नुहोस् है त, परमेश्वरले तपाईँको लागि राखे। यो चाहिँ चर्चको लेभलमा कुरा गर्दैछु, तर परमेश्वर तपाईँको पर्सनल लेभलमा पनि तपाईँको इलाकालाई बढाउनुहुन्छ। आउँछ है त, मान्छे तपाईँतर्फ खिचेर आउँछ, अरू मान्छे तपाईँतर्फ खिचेर आउँछ। अनि चौथोमा साह्रो मजाको के देखेको छ भनेदेखि नि, हेर्नुहोस् ल, चौथो कुरा अनि अन्तिम कुरा, तब यो देखेर त उज्जवल हुनेछस्। अच्छा, यो चौथो कुरा म भन्दिनँ तपाईँलाई, सिधै म पाँचौँमा लान्छु। के लेखेको छ भने 6 र 7 पदमा, ऊँटहरूको बथान मिद्यान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ। सेबाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछ। केदारका सबै भेडा बाख्राहरूको बगाल त कहाँ जम्मा हुनेछ। नबायोतका भेडाले तेरो सेवा गर्नेछ। तिनीहरू बलि स्वरूप मेरो वेदीमा ग्रहणयोग्य हुनेछ र मेरो महिमाको मन्दिरलाई म सिँगार्ने छु। यो चाहिँ के को कुरा गरेको भन्नुहोस् त? मिद्यान र एपाका सवारी र सेबाबाट आउने ऊँटको बथान भन्ने जब कुरा गर्छ नि, परमेश्वरले के भन्नुहुन्छ भनेदेखि, म चर्चतर्फ बिजनेसलाई आकर्षित गर्न सुरु गर्छु। भेडाको बगालहरू आउँछ, ऊँटको बगालहरू आउँछ, अनि ठाउँ ठाउँको बिजनेसहरू चाहिँ चर्चसित कनेक्ट हुन आउँछ। किनभनेदेखि नि उनीहरूले चर्चमा चाहिँ केही कुरा यस्तो कुरा भेटाउँछ जो चाहिँ उनीहरूलाई चाहिएको कुरा हुन्छ। हिजो बेलुकी बसेर हामीले बात मार्दै थियौँ, अनि एनजिओ, हाम्रो भाषा भनौँ भने एनजिओ, यहाँको भाषामा के भन्छ पास्टर त्यसलाई? हजुर, नन प्रफिट। हिजो बेलुकी नन प्रफिटको कुरा हुँदै थियो है त। समाजलाई कुनै पनि कुरामा सहायता पुर्याउने सामाजिक संस्था चाहिँ परमेश्वरले चर्चमा ल्यायो भने के हुन्छ? पास्टर सिलास, पास्टर सुरेश, यहाँ भाइहरू बसेर बात मार्दै हुँदा मैले यसो उहाँहरूको कुरा सुन्दै थिएँ। तर परमेश्वरले चर्चभित्र नि यस्तो खालको एक्सपर्टिजहरू उत्पन्न गर्नुहुन्छ। उनीहरू वचन सुन्नका लागि आउँदैन, तर चर्चले जे गर्दैछन् त्यो चाहिँ उनीहरूलाई चाहिएको हुन्छ। अनि उनीहरू चर्चसित ट्रान्जेक्सन गर्नु चाहन्छ, चर्चसित जोडिनु चाहन्छ। अनि त्यति बेला चाहिँ परमेश्वरले चर्चलाई चाहिँ रेलेभेन्ट बनाउन सुरु गर्नुहुन्छ। अहिले चाहिँ सोसाइटीमा चर्च के छैन भन्नुहोस् त? रेलेभेन्ट छैन। वचनले गर्दा मात्रै मान्छे आउँदैछ, अरू कुराले गर्दा आएको छैन है त। तर परमेश्वरले जब चर्चलाई नि महिमामा उचाल्नुहुन्छ नि, वचन सुन्नुको लागि होइन, तर चर्चसित भएको सर्भिसेसहरू, चर्चसित भएको ट्यालेन्टहरू, चर्चसित भएको एक्सपर्टिजहरू चाहिँ यस्तो खालको कुरा हुन्छ कि प्रभु येशूलाई नचिनेका, करारभित्र नपसेका मान्छे चर्चमा नआए त कामै चल्दैन। त्यति बेला चाहिँ उनीहरू वचन सुन्नका लागि आउँदैन, कन्भर्ट हुनका लागि आउँदैन, तर चर्चले अफर गर्दै गरेको सर्भिसेसहरूको लागि आउँछ। आमेन भन्नुहोस् न। म जान्दिनँ है मैले तपाईँलाई कुरा बुझाउन सकेको छु कि छुइनँ, तर परमेश्वरले चर्चलाई यो लेभलमा लाँदै हुनुहुन्छ। हेर्नुहोस् है त, यो लेभलमा लाँदै हुनुहुन्छ। हामी चाहिँ नि मान्छेलाई ल्याउने एउटै मात्र तरिका के देखेको छ? वचन सुनायो, सुसमाचार सुनायो, घुँडा टेकायो, ग्रहण गरायो, आयो। तर यो एउटै मात्र तरिका होइन। परमेश्वरले नि चर्चलाई नि रेलेभेन्स दिन चाहनुहुन्छ, समाजभित्र यस्तो खालको प्रासङ्गिकता दिन चाहनुहुन्छ, रेलेभेन्स। जहाँ चर्चभित्र भएको एक्सपर्टिज चाहिँ नि चर्चमा भएको वचन मन पराउँदैन, तर चर्चसित भएको एक्सपर्टिजको चाहिँ जरुरत पर्छ उनीहरूलाई। आमेन भन्नुहोस् न। त्यति बेला चाहिँ नि बाइबल मन नपराउने मान्छे नि पास्टरलाई के गर्नु आउँछ भन्नुहोस् त? भेट्नु आउँछ। आमेन भन्नुहोस् न। येशू ख्रिस्टलाई मनै नपराउने मान्छे पनि यहाँ भाइहरू जस्तो मान्छे, उहाँहरू जस्तो मान्छेलाई नि भेट्नु आउँछ। हामी लन्च अपोइन्टमेन्ट राखौँ, हामी कफी हाउसमा भेटौँ न, बात मारौँ न। किनभनेदेखि नि तपाईँहरूसित चाहिँ you have something to offer to this secular society. प्रभु यीशुलाई नचिन्ने सोसाइटीको लागि तपाईँहरूसित अफर गर्नको लागि केही कुरा हुनेछ। मैले यहाँ भाइसित लास्ट इयर पनि भेटेँ, यसपालि पनि भेटेँ। उहाँसित थोरै चिनाजानामा मैले के देखेँ भने उहाँ तपाईँ स्पोर्ट्समा हुनुहुन्छ है? हजुर, स्पोर्ट्समा हुनुहुन्छ। तपाईँलाई थाहा छ नन क्रिस्चियन समाजले नि बाइबल सुन्न चाहँदैन, तर स्पोर्ट्समा भएको उहाँको एक्सपर्टिजलाई उनीहरूले चलाउन चाहन्छ। आमेन भन्नुहोस् न। याद राख्नुहोस् है, म जान्दिनँ मैले तपाईँलाई यो कुरा बुझाउन सकिराखेको छु कि छुइनँ, तर यशैया 60 अध्यायको 7 पदमा चाहिँ के भनेको छ भने देश देशको ऊँटको बथान, भेडाको बथान, बिजनेसेसहरूले चाहिँ नि इजरायललाई खोज्दै किन आउनेछ भने इजरायलमा भएको कुरा चाहिँ उनीहरूलाई चाहिएको कुरा हुनेछ। त्यहाँ नगइकन उनीहरूलाई हुँदै हुँदैन। परमेश्वर इजरायललाई राख्दाखेरि नै संसारको म्यापमा यस्तो खालको ठाउँमा राखेको छ। तपाईँलाई थाहा छ इजरायलको स्ट्राटेजिक लोकेसन चाहिँ यस्तो थियो। त्यति बेलाको जमानामा चाहिँ अमेरिका डिस्कभर भएको थिएन, साउथ अमेरिका र नर्थ अमेरिका, अस्ट्रेलिया पनि डिस्कभर भएको थिएन। त्यति बेलाको जमानामा वर्ल्ड भनेको चाहिँ तीनवटा कन्टिनेन्ट मात्रै थियो। तपाईँलाई थाहा छ, एसिया, युरोप र अफ्रिका। यो तीनवटा कन्टिनेन्टहरू नि जहाँनिर आएर टक्कै जोडिन्छ नि त्यो ठाउँमा चाहिँ इजरायल अवस्थित छ। तपाईँले इजरायल हेर्नुहोस्, वर्ल्डको म्यापलाई हेर्नुभयो भने त्यही गर्दा अफ्रिकाको मान्छे पनि अरू कन्टिनेन्टमा जाँदा कहाँबाट जानुपर्छ? इजरायलबाटै भएर जानुपर्छ। युरोपको मान्छे नि अफ्रिका जाँदा कहाँ भएर जानुपर्छ? इजरायलबाटै भएर जानुपर्छ। एसियाको मान्छे युरोप छिर्दाखेरि त्यो ठाउँबाट भएर जानु पर्थ्यो है त। परमेश्वरले इजरायललाई स्ट्राटेजिक लोकेसन दिनुभएको थियो। अनि इजरायललाई दिनुभएको कुरा चाहिँ यति साह्रो शक्तिशाली कुरा थियो, मान्छे त्यसको लागि इजरायलमा आउनै पर्थ्यो। आज पनि इजरायललाई परमेश्वरले प्रभु यीशुलाई नचिने पनि त्यो स्टेटस हराउन दिएको छैन। तपाईँलाई थाहा छ वर्ल्डमा नि मैले एक ठाउँ पढ्दाखेरि देखेको, वर्ल्डभरिको जति पनि टोटल नोबेल प्राइज पाउने नोबेल लोरेटहरू छ नि, नोबेल प्राइज पाउने मान्छेहरू, तपाईँलाई थाहा छ इजरायलबाट मात्र चाहिँ 25% छ भन्छ साइन्टिस्टहरू र त्यो दर्जाको मान्छेहरू। कतिलाई के हो के हो भन्ने भयो त, बुझ्नुहुन्न तपाईँले यो कुराहरू। इजरायलको पपुलेसन चाहिँ वर्ल्डको पपुलेसनको चाहिँ 2% मात्रै हो। तर 2% पपुलेसन भएको देशमा नि 25% चाहिँ के छ भन्छ भन्नुहोस् त, नोबेल प्राइज पाउने एक्सपर्टिज भएको मान्छेहरू चाहिँ त्यस देशमा छ। तपाईँ छेउको साथीहरूलाई भन्नुहोस् न, त्यो देशमा नगई त के र भन्नुहोस् न, उपाय नै छैन भन्नुहोस् न। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यो ठाउँ चाहिँ परमेश्वरले इजरायलसित चर्चलाई दिन चाहनुहुन्छ। परमेश्वरले ताली बजाइदिनुहोस् न, हेर्नुहोस् है त। मलाई अझै नै लाग्छ तपाईँले बुझ्नु भएन यो कुरा। एक दिन बुझ्नुहुन्छ, कतिले बुझ्दै हुनुहुन्छ, तर तपाईँले एक दिन बुझ्नुहुन्छ। परमेश्वरले चर्चलाई चाहिँ सुसमाचारका लागि मात्र होइन, अरू पनि कुराहरूको लागि चाहिँ समाजमा रेलेभेन्ट बनाउनुहुन्छ। किन भन्दा चर्चसित नि नथिङ टु अफर, वचन सुनाउनु बाहेक चर्चसित अफर गर्ने कुरा केही पनि छैन। तर महिमालाई चाहिँ चर्चले समात्न जान्यो भनेदेखि नि परमेश्वरले चर्चलाई दिँदै गरेको कुरा चाहिँ नि यस्तो खालको कुरा हुन्छ। बाइबल त मन पर्दैन, तर चर्चमा नगए त के र? आमेन भन्नुहोस् न। बाइबल त मन पराउँदैन, सुसमाचार पनि मनै पर्दैन, पास्टर भन्ने मनै पर्दैन, र पनि हेलो भन्दै आउँछ है त। लन्च अपोइन्टमेन्ट फिक्स गर्छ, डिनर अपोइन्टमेन्ट, बात मारौँ भन्छ। किनकि तपाईँसित चाहिँ नि येशू नचिनेको संसारलाई अफर गर्नको लागि चाहिँ केही कुरा हुनेछ, अनि उनीहरू तपाईँसित जोडिन आउनेछ। मिद्यानको व्यापारीहरू आउनेछ, एपाका सवारीहरू जोडिनको लागि आउनेछ, केदारका भेडा बाख्राहरू तपाईँसित जोडिने किन आउनेछ भनेदेखि नि महिमालाई होस्ट गर्ने ठाउँ बनाएको कारण। सुरु हुन्छ भन्नुहोस् त, उठ प्रकाशमान हो। जे उज्यालो देख्दैछस् त्यसमा उठ्नु चाहिँ सुरु गर, नेक्स्ट उज्यालो तैँले देख्न सुरु गर्छस्। डल्लै देख्दैन परमेश्वर एकैचोटि 10वटा स्टेप कहिले पनि देखाउनुहुन्न। एक स्टेप जे देख्दैछ वचनको प्रकाशभित्र पहिला चाल्नु चाहिँ सुरु गर्नुहोस्, तपाईँले अर्को स्टेप देख्नुहुन्छ, अर्को स्टेप देख्नुहुन्छ। त्यहाँदेखि परमेश्वरले बिस्तारै one step after another step reveal गर्दै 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 लैजानुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यस प्रभु येशू, हामी तपाईँको अगाडि आउँदैछौँ।